छौँ, गीत गाउने छौँ, नाच्ने छौँ।
एउटा गीत छ आजको बारेमा केही छ?
अब गीत अब अहिले नगाउँ होला, अब ठिकै छ।
नगाउँ अहिले? ल हुन्छ, ओके।
अब यहाँनिर किन भन्नु छ भने यो नेपालभरि नै छैन भनिसक्नु हाम्रो उहाँ भाइले, त्यस्तो पार बनिँदैछ।
हजुर,
अब आफू पनि 60 कटियो, 70को लो आफ्नै लागि भन्ने भयो।
कति है? ए आफ्नै, यो त आफ्नै लागि हो भनेपछि। हो हजुर।
यहाँ त म धेरै खुसी छु, धेरै खुसी छु बाबु। अब जाने अहिले कि बाबु।
यहाँ चाहिँ त्यो खालको ठाउँ बनाउने हो। अब अहिले तपाईँको डोनर्सहरू चारतर्फीबाट आएको आएकै गर्दैछ होइन। हेलो भन्नु आइहाल्यो किनभने तर एकजना बुढी बोजू उहाँको छोरा नातिसँग बोकाएर लिएर त्यहाँबाट उहाँ घन्टौँ बसेर रुँदै हेर्नुभयो अरे त्यो ठाउँ, उहाँलाई त्यति राम्रो लाग्यो अरे क्या। अनि उहाँले हामीलाई, हाम्रो दिपेन दाईलाई एकदम आशीर्वाद दिएर खुसी भएर भएपछि चाहिँ हामीले त्यो प्रेरणा मिलेर चाहिँ हामीले त्यो ठाउँ बनाएको। भोलि गएर कसैले त्यहाँ उभिएर हेर्दाखेरि त्यही किसिमको आनन्द आओस्, त्यही किसिमको बुझोस् भनेर। त्यसले गर्दाखेरि यो काममा पनि हाम्रो यस्तो धेरै कुरा हुन्छ, धेरै कथा जोडिन्छ। यो तपाईँहरूले मैले एसडिएस गोर्खा चौतारीमा काम गरेको, तपाईँले त रोज गार्डनमा काम गरेको, माथि मनोशान्तमा काम गरेको भन्दा धेरै फरक काम हो यो, बुझ्नुभयो? एकदम फरक काम हो। त्यहाँ तपाईँहरू आएर ढुङ्गा उचालेर जानुहुन्थ्यो होला, झार काटेर जानुहुन्थ्यो होला, तर यहाँ चाहिँ तपाईँहरूको मन जोडिन्छ कि। यहाँ चाहिँ भोलि पर्सि तपाईँहरूले बनाएकोमा बुढाबुढीहरूले आएर रमाइलो गरेर बसेको देख्दा तपाईँहरूको मन कस्तो हुन्छ त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ कि। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो तरिकाले यहाँ काम गर्ने हो। यसको लागि मैले जुन दिन मेयर साहबले मलाई यहाँ बोलाएर कामको बारे भन्नुभयो त्यो दिनदेखि मेरो दिमागमा घुमेको घुमेकै घुमेको घुमेको आइडिया घुमेको घुमेको नेपालको ऐन रहेछ 2063को, मलाई त्यो ऐन थाहै थिएन होइन। त्यो अनुसार चाहिँ नेपालमा ज्येष्ठ नागरिक भनेको चाहिँ 60 वर्षदेखि माथिको रहेछ। भनेपछि हामीले 60 वर्षदेखि माथिकोलाई सुहाउँदिलो के छ त? व्हिलचेयरमा आउनेलाई, लट्ठी टेकेर आउनेलाई, 60 वर्ष माथि आउनेलाई चाहिँ यहाँ चाहिँ त्यो खालको ठाउँ बनाउने हो। अब अहिले तपाईँको हाम्रो धरानमा अथवा हाम्रो देशमा भनौँ न होइन, कतिजनाको छोराछोरीहरू बाहिर गएको छ, कतिजना एक्लै बस्नु परिरहेको छ, कतिजना छिमेकीसँग बोल्नु भने छिमेकी पनि निस्किँदैन घरबाट। त्यसले गर्दा उहाँहरूलाई चाहिँ यहाँ आयो भने धेरै इन्टरटेन हुन्छ। उहाँले अब यहाँ आएपछि अरूसँग चिनजान हुन्छ, गफ हुन्छ।
बेगम त्यो हातमा हेर किन।
अर्को कुरा उहाँले आएर यहाँ एक्सर्साइज गर्नु पाउनुहुन्छ, उहाँले यहाँ आएर चाहिँ मजाले हरियो परियो हेरेर बस्नुहुन्छ। तपाईँलाई म यति ग्यारेन्टी दिन्छु, जो मान्छे चाहिँ वर्षौँ तपाईँको वरिपरि इँटाको भित्ता र कङ्क्रिटको घरहरू मात्रै हेरेर बसेको मान्छे यहाँ आएर तपाईँको 2 घन्टा मात्र एक्लै चुप्प लाएर बस्नुहोस् त, त्यो मान्छेको माइन्ड यति फ्रेस हुन्छ, यति खुसी हुन्छ क्या उसको मन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो पार्कले दिने भनेको चाहिँ त्यो हो। अब यहाँ अहिले नै मलाई कतिजनाले म सहयोग गर्छु भनेर आएको छ, उहाँ हाम्रो टप फाइभमा आएको छ, अरूलाई पनि आएको छ, मलाई यो बनाउनु पर्छ, ऊ बनाउनु पर्छ, डिजाइनमा सजेसन गर्ने, यस्तो हुन्छ उस्तो हुन्छ, फोटो पठाएकै छ। कतिजनाले यहाँ हामीलाई चाहिँ तपाईँले जे गर्नुहोस् तर यस्तो यस्तो कुराहरू चाहिँ नगर्नुहोस् भनेर पनि भन्नुभएको छ। म चाहिँ अलिकति हरियो परियो मन पराउने मान्छे भएकोले होइन, मेरो डिजाइनमा रहेसम्म म यहाँको रुखहरू प्लान्टहरू सबै राख्छु। अझ यहाँ प्लान्टहरू एकदम धेरै हुन्छ। तपाईँको कसैको घरमा एक तले घर जत्रो स्वामी छ भने पनि हामी त्यसलाई यहाँ ल्याउँछौँ, तपाईँलाई चाहिँदैन हामी यहाँ ल्याउँछौँ त्यसलाई है। तर त्यसो ल्याउने तरिकाहरू छ। त्यो स्वामीको बोट फ्रीमा दिनुभयो भने हामी त्यसलाई 20-25 हजारसम्म खर्च गरेर पनि ल्याउन सक्छौँ कि तपाईँको। त्यो मेरो डिजाइनमा त्यो प्लान पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी यहाँ तपाईँको काम गर्ने थुप्रै तरिकाहरू छ, थुप्रै आइडियाजहरू छ हामीसँग। तपाईँले विगतका दिनमा कसरी काम गर्नुभयो, कस्तो म्यानेजमेन्ट काम गर्नुभयो त्यो मलाई थाहा छैन होइन। अब हामी चाहिँ यहाँ चाहिँ एकदम सिस्टमेटिक तरिकाले, राम्रो तरिकाले काम गर्ने हो, ताकि कसैलाई काखा, कसैलाई पाखा, कसैलाई धेरै काम, कसैलाई थोरै काम होइन। सँगै बसेर फोटो खिच्दा एकजना टी सर्ट चाहिँ सफा, एकजना टी सर्ट चाहिँ अर्कै रङको चाहिँ नहोस्, सबैको रङ एउटै देखोस्, सबैको मेहनत एउटै देखोस्, सबैको घरमा जाँदा सबैको हातमा नङमा चाहिँ माटो देखोस् होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि हामी काम विभाजन गर्छौँ। हाम्रो यहाँ टप 5 अध्यक्ष दिदी अनि यहाँ हाम्रो यता एसडिबीको अध्यक्ष दिदीहरूसँग टप 5सँग बसेर हामीले कुरा पनि गरेको छौँ। हामीलाई सिस्टमेटिक तरिकाले कसरी लान्छौँ ताकि तपाईँहरू सबैले चाहिँ आफ्नो तर्फबाट दिनु सक्ने सहयोग र दिनु सक्ने टाइम चाहिँ दिनु सक्नुहुन्छ। जस्तो अब एक्जाम्पल हामीले तपाईँको अहिले सुरुमा त हामी सबै नै आउनुपर्ने हुन्छ सक्दो होइन।
पछि पछि चाहिँ तपाईँको यो हप्तामा चाहिँ यतिजना मान्छेले पुग्छ भन्यो भने चाहिँ हामीले तपाईँको सुरुमै हामी सल्लाह गरेर चाहिँ तपाईँहरूको जस्तो 19मा 25-30 जना हुन्छ अरे, 11मा 20-15 जना हुन्छ अरे भनेपछि हामी त्यसलाई पनि मिलाएर एउटै ग्रुपलाई चाहिँ एकचोटि बोलाउँदाखेरि सजिलो हुन्छ। त्यसरी पनि काम गर्छौँ ताकि तपाईँलाई सजिलो होस् क्या। जाने बेलामा सबै सुई सुई जाने, आफू चाहिँ फेरि उतासम्म जाने पनि साथी नपाउँदाखेरि गाह्रो हुन्छ होइन। त्यसले गर्दा त्यो पनि हेर्ने अनि अलिकति सिस्टमेटिक तरिकाले काम गर्दा काम पनि सिक्दै जाने। यहाँ कोही अब ढुङ्गा मात्र बोक्न आउँछ भने पछि गएर यहाँ फुलहरू रोप्ने तरिकाहरूदेखि लिएर प्लान्टहरूदेखि लिएर सिक्ने हो। हामी अब यो माथि नर्सरी बनाउँछौँ। हाम्रो सुरुमै नर्सरी बनाएपछि त्यहाँ प्लान्ट ल्याइदिने, ल्याइदिएको ल्याइदिएको छ, त्यो प्लान्ट हामी छान्दै यहाँ राख्छौँ। हाम्रो एसडिएस गोर्खा चौतारीमा झन्डै तपाईँको त्यहाँ आएको स्नेक प्लान्टको हिसाब गर्ने हो भने झन्डै त्यो तपाईँको 3-4 लाखको स्नेक प्लान्ट आएको छ कि। त्यो भनेको हाम्रै त्यहाँको हामी श्रमदान गर्ने हाम्रो दिदीहरूबाट आएको हो होइन। त्यसले गर्दा त्यसरी नै हामी यहाँ सुरु गर्छौँ। अब अर्को कुरा एक दुईवटा सिस्टमेटिक कुराहरू छ। हाम्रो टप 5 कता हुनुहुन्छ?
यहीँ छु।
मैले एक दुईवटा कुरा उठाएँ कि तपाईँहरूले अलिकति रङ भयो भने यसो हात उठाएर मलाई सम्झाउनुहोस् ल, किनभने त्यो अलिकति ऊ हुन्छ। अब सुरुमा जाउँ हामी श्रमदाताको बारेमा, ए श्रमदाता अरे डोनरको बारेमा। डोनर्सहरू चारतर्फीबाट आएको आएकै गर्दैछ होइन। हेलो भन्नु आइहाल्यो किनभने चौतर्फीबाट डोनर्सहरू इन्क्वायरी गरेर आउनुपर्छ। तर डोनर्सहरू आउनुभयो भने तपाईँले मलाई सुटुको लिएर अथवा उहाँलाई सुटुको लिएर दिने होइन। हाम्रो डोनर्सको लागि चाहिँ हाम्रो कोषाध्यक्षज्यूले चाहिँ नाम टिप्नुहुन्छ है, उहाँले डिटेल लिनुहुन्छ।
सचिवले
तर डोनर्सले अहिले हाम्रो संरचनाहरूको डिजाइन नआएको कारणले डोनर्सले कति दिने के दिने हामी केही भन्दैनौँ। उहाँहरूलाई इन्फर्मेसनहरू हामी दिइराख्छौँ, त्यसपछि उहाँलाई कन्ट्याक्ट गर्छौँ। उहाँ आफ्नो हैसियतले आफ्नो इच्छाले कति दिनु सक्छ त्यो अनुसारको संरचना कुन सुहाउँछ उहाँहरूलाई त्यो भन्छौँ हामी, न कि तपाईँलाई म गेट मिलाइदिन्छु यति यति यस्तो यस्तो हुँदैन हाम्रोमा है।
हुँदैन हुँदैन।
त्यसले गर्दाखेरि हामी त्यो तरिकाले जान्छौँ त्यसमा। अनि डोनर्स डिटेल आएपछि हामी हरेक डोनर्सलाई चाहिँ उहाँहरूले दिएको एमाउन्टलाई चाहिँ हामी सार्वजनिक गर्नको लागि विभिन्न तरिकाले गर्छौँ डोनर्सको इच्छा अनुसार। डोनर्सलाई इच्छा नभई नभई हामी मिडियाको अगाडि लिएर यस्तो चाहिँ गर्दैनौँ है। उहाँको इच्छा हो त्यो, उहाँले साइलेन्टली दिनुहुन्छ अथवा चाहिँ अनलाइन गर्नुहुन्छ के गर्नु उहाँको इच्छा हो। तर डिटेलहरू चाहिँ हामी गर्छौँ। अनि हाम्रो एउटा प्लान हिजो हामी टप 5सँग बसेर कुरा गर्छौँ, हामी हाम्रो प्रोजेक्टको विकली रिपोर्ट बनाउँछौँ। प्रोजेक्ट कहाँसम्म गयो, डोनर्स कति आउनुभयो, हाम्रो कति पैसा खर्च हुँदैछ, हामीले के के काम गर्दैछौँ, हामी नेक्स्ट काम के गर्दैछौँ, त्यो विकली रिपोर्ट चाहिँ मेयर साहबको टेबलमा जान्छ, मेयर साहबले हेर्नुहुन्छ। त्यसपछि त्यसलाई हामी सार्वजनिक गर्ने तरिकाले फेरि सार्वजनिक पनि गर्छौँ, ताकि संसारभरिको मान्छेलाई थाहा होस् कि धरानमा बनेको ज्येष्ठ नागरिक पार्क चाहिँ कसरी बन्दैछ भनेर के। अचानकमा सुरु भएकोमा त थाहा हुने, फेरि सकेको थाहा हुने भन्दा नि वान एट अ टाइम जाओस्। अनि हाम्रो इन्टेन्सन, मैले हाम्रो टप 5लाई पनि भनेको छु, हाम्रो इन्टेन्सन भनेको चाहिँ हामीले यसरी नै तपाईँको चाहिँ एकदम मजाले सिस्टमेटिक काम गर्दै सबैलाई रमाइलो होस्, सबैलाई काम गर्नु मजा आओस्, रमाइलो होस्, अनि यो चाहिँ सधैँभरि लाइफमा एउटा मेमोरेबल मोमेन्ट होस् के। त्यसको लागि हामीले यो माथि अब ठाउँ हेरेर हामी भोलि नै हामी त्यहाँ चाहिँ हाम्रो तम्बु बनाउँछौँ, पर्मानेन्ट यहाँ काम भइन्जेल तम्बु बनाउँछौँ। त्यसमा एउटा टिनले बारेर तपाईँको स्टोर हुन्छ, त्यहाँ तपाईँको सामानहरू राख्छौँ हामीहरू। अनि यतापट्टि फेरि एउटा प्राइभेट रुम हुन्छ, त्यहाँ चाहिँ लेडिजहरूको चेन्जिङ रुमहरू, तपाईँहरूको ब्यागहरू राख्ने, तपाईँहरूको के के सामानहरू राख्ने त्यहाँ हुन्छ। मिल्यो भने हामी यताबाट लाइन साइन तान्नलाई के गर्न सकिन्छ त्यो बुझाउँला होइन। त्यसपछि हाम्रो टुल्सहरू सबै त्यहाँ राखिन्छ होइन। अनि त्यसपछि हामी हाम्रो खाना ब्रेक, लन्च ब्रेक के के हुन्छ, खाजा ब्रेकहरू सबै त्यहाँ हुन्छ हाम्रो। अनि कहिलेकाहीँ यता तलतिर छौँ, तलतिर हुन्छ कि त्यहाँबाट यहाँ खाजा आएर फेरि तल जानु झ्याउ हुन्छ। अनि त्यो पनि हामी सेटअप गर्छौँ। त्यसपछि हाम्रो भिजिटर बुकहरू सेटअप गर्छौँ, को को भिजिटर आउनुहुन्छ उहाँहरूको नाम टिपिराख्ने, उहाँले के भन्नुहुन्छ त्यो कुरालाई हामीले मनन गर्ने, त्यो कुराहरू पनि गर्छौँ। अनि यसमै तपाईँको हामीले कामहरू कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ हामी टप 5हरू हरेक दिन अथवा हरेक 2 दिन बिराएर हामी बसेको बसेकै हुन्छौँ, कसरी काम गर्ने, कसरी गराउने, के गराउने, कसरी गराउने भन्ने कुरामा। अनि मेरो रिक्वेस्ट होइन, तपाईँहरू कोही एकदम बलियो हुनुहुन्छ, कोही अलिक कम बलियो हुनुहुन्छ, कोही अलिकति एलर्जिक हुनुहुन्छ, कोही नन एलर्जिक हुनुहुन्छ, विभिन्न किसिमको हुनुहुन्छ र आफूले सक्ने र आफ्नो तरिकाले गर्ने काम गर्ने हो। जस्तो तपाईँलाई नसाको प्रब्लम छ, ढाडको प्रब्लम छ, अनि मैले चाहिँ तपाईँलाई लु तपाईँ आउनुहोस् है ढुङ्गा उता लानुहोस् भने चाहिँ ओहो अराइ त हाल्नुभयो भनेर फेरि उचाल्दा आफ्नै ढाड पड्केको आवाज सुन्दा त बोरिङ हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले त्यो कुरा चाहिँ मलाई अवगत गराउनु पऱ्यो कि तपाईँहरू चाहिँ म यतिको काम गर्नु सक्छु, यस्तो गर्नु सक्छु भनेर। हाम्रो यतापट्टि अफिसमा एकजना मान्छे कन्टिन्यू बस्नुपर्ने हुन्छ लेख्ने, को आयो, कतिखेर आयो, को गयो लेख्ने मान्छे पनि हुन्छ।
हो, त्यो पनि एउटा कामै हो, त्यो पनि एउटा श्रमदानै हो। त्यसरी हामी कामहरू विभिन्न तरिकाले सेटअप गर्छौँ। अब तपाईँहरूलाई एउटा मैले थुप्रै कुरा छ, अहिले म डायरी त्यहाँ छोडेँ, चाबी यहीँ छ हुन त। जस्तो अब हामीले गोर्खा चौतारीमा के गरेको थियौँ भने हामीले आइडी कार्ड बनाएको थियौँ के हामी कामदारहरूको। जस्तो तपाईँहरू सबैमा पनि हामी सल्लाह गर्छौँ, अनि हामी भयो भने हामी पनि के हो, हाम्रो आइडी कार्ड चाहिँ आफ्नै खर्चले त आइडी कार्ड बनाउने, आइडी कार्ड बनाएपछि हामी आइडेन्टिफाई हुन्छ कि तपाईँहरू जहिले कहिलेकाहीँ टी सर्टमा आउनु भएन भने मैले चिन्छु। जस्तो अस्ति एकजना दिदीले मलाई भाट भाटी नै नमस्ते गर्नुभयो, मैले गर्दा नमस्ते गरेँ, तर म भरैसम्म मेरो दिमागमा आएन कि को हुनुहुन्छ को हुनुहुन्छ भनेर कि। त्यसरी म थुप्रो झुकेको छु कि। त्यसले गर्दा हामीले आइडी कार्ड लिएर हामी यहाँ काम गर्दाखेरि अराउनु सजिलो हुन्छ, भन्नु पनि सजिलो हुन्छ, त्यो पनि हामी गर्छौँ। यो प्रोजेक्ट चाहिँ एकदम ठुलो र लामो समय जाने भएकोले कारणले गर्दाखेरि त्यो छ। अब अर्को कुरा, तपाईँहरूको घरमा तपाईँहरूको साथीभाइ कसैकोमा ठुल्ठुलो प्लान्ट छ भने तपाईँले भन्नुहोस्, हामी त्यो प्लान्टलाई यहाँ ल्याउनुको लागि जमर्को गर्छौँ। जस्तै वान एम नर्सरी तपाईँलाई थाहा छ, वान एम नर्सरीको अगाडि एउटा यस्तो छड्के गएको जरा हानेको प्लान्ट छ नि, हो त्यो उहाँले दिइसक्नु भएको छ। त्यो पछि यहाँ लिएर हामी त्यसलाई यस्तो राम्रो सजाउँछौँ होइन, त्यो डिजाइनको लागि चाहिँ राम्रो काम हुन्छ। तर अचानकमा ल्याउनु भयो भने चाहिँ फेरि कहाँ राख्ने कहाँ राख्ने हुन्छ क्या तपाईँको, हौ त्यस्तो छ। त्यसले गर्दाखेरि मेरो अब एज अ डिजाइनर र म डिजाइन मात्र सम्झिनुहुन्छ होला, म डिजाइन मात्र होइन, म तपाईँहरूसँग हातमालो गरेर पनि काम गर्ने हो, किनभने मैले सबै कुरा देखाउनु पर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ मेरो अहिले नै रिक्वेस्ट होइन, तपाईँहरू आफ्नो तरिकाले आइदिनुहोस्, आफ्नो तरिकाले जाइदिनुहोस्। कुन बेला भ्याउनुहुन्छ यता कमिटीमा भन्नुहोस् होइन, त्यो भने हामी त्यही अनुसार टाइम मिलाउँछौँ। भोलि गएर हजुरहरूको नाम त्यहाँ बस्दाखेरि तपाईँको जस्तो फलाना मान्छेको तपाईँहरूको हामी कति घन्टा आउनुभयो सबै क्यालकुलेट गरेर त्यहाँ नाम लेखिदिन्छौँ के, फलाना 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 2095 घन्टा, फलाना फलाना 25 घन्टा, त्यसरी लेख्दै जान्छौँ कि हामी होइन, धेर थोर त्यसरी। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा रेकर्ड र आफ्नो समय कति दिनुभएको छ भनेर कुनै कम्पिटिसन होइन। अनि त्यसो भएपछि तपाईँलाई पनि सहज हुन्छ, तपाईँहरू कुन दिन आउने नआउने हुन्छ। अब हाम्रो टप 5को मिटिङबाट तपाईँहरूलाई चाँडै नै इन्फर्मेसन हुन्छ कुन दिन नगर्ने कुन दिन गर्ने काम भन्ने बारेमा। अभियसली मेयर साहबले शनिबार भनिसक्नु भएको छ होइन। अनि हामी कति बजीदेखि सुरु गर्छौँ र कति बजी सक्छौँ भन्ने कुरामा पनि टप 5सँग सल्लाह हुन्छ, किनभने उहाँहरूले तपाईँहरूको सबैको मर्म बुझ्नुभएको छ, टाइम टेबल पनि छुटिहाल्छ होइन। अब
टाइम चाहिँ 11देखि 4 बजीसम्म राख्नु।
अहिले उहाँ हाम्रो अध्यक्ष दिदीले भन्नुभयो 11देखि 4 बजीसम्म छ। भन्दैमा फेरि ला मेरो त 11 बजी यस्तो हुन्छ भनेर नअतालिनुहोस्। तपाईँ त्यो सकेर तपाईँ 2 बजी आउँदा पनि फरक पर्दैन, 2 बजी आएर काम गर्दा पनि हुन्छ, तपाईँको त्यही अनुसार नाम चढ्छ, त्यही अनुसार आवर चढ्छ, पछि त्यही अनुसार हुन्छ है। अब तपाईँहरूलाई म चाहिँ एकचोटि यहाँ किन बोलेको भन्दाखेरि अब यहाँबाट तपाईँहरूलाई देखाउँछु कि म कस्तो कस्तो हाम्रो सोच छ, कस्तो कस्तो प्लान छ र आउने हप्तामा हामी के के गर्न सक्छौँ भने तपाईँहरूलाई पनि आइडिया हुन्छ, तपाईँले त्यही अनुसार टाइम निकाल्न सक्नुहुन्छ क्या। हाम्रो अहिले एरिया मोटामोटी भनेको चाहिँ त्यो तलको ठुलो रुख देख्नुभयो नि, त्यहाँसम्म हो अहिलेको लागि, तर त्यहाँदेखि तल पनि जानु सकिन्छ, माथि पनि हुन सकिन्छ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो अगाडि मेयर साहबले भनिसक्नु भएको छ, यो अगाडि चाहिँ हाम्रो एउटा मजाको चिटिक्कको बाटो हुन्छ, सबैको रेस्टुरेन्टमा चाहिँ चढ्ने बाटोहरू हुन्छ, यहीँबाट जान्छ, उहाँहरूको बोर्ड हुन्छ, उहाँहरूको मेनु हुन्छ, यो चिटिक्क बनाइन्छ, यो पनि एउटा पार्ट अफ डिजाइन हो, राम्रो। उहाँबाट अनि भाँडा धोएको पानीहरू बगेर एक ठाउँबाट जाने त्यो सिस्टम पनि बनाइन्छ। अनि त्यसपछि तपाईँको उहाँहरूले उब्रेकोहरू उहाँहरूको बुझ्नुपर्ने छ, सुँगुर चारो हुन्छ के हुन्छ भयो भने हामी यहाँ मल बनाउने ठाउँ बनाइदिन्छौँ, त्यहाँ लगेर उहाँले राख्नुहुन्छ, अनि पछि मल बनेपछि त्यो मल सबैभन्दा राम्रो कम्पोस्ट मल बन्छ होइन। त्यस्तै गरेर अब यहाँ तपाईँको अघि मेयर साहबले भनिसक्नु, यहाँ हाम्रो दुईवटासम्मको मिनी बस आउने ठाउँ बनाउँछौँ, त्यहाँबाट हाम्रो ज्येष्ठ नागरिकहरू उत्रिनुहुन्छ यहाँ, अनि घुम्नुहुन्छ बस्नुहुन्छ, अनि भरे जानेले फेरि कलेक्ट गरेर जानुहुन्छ, अथवा उहाँहरूको आमा के अरे छोराछोरी नाता नातिनीहरूले पनि ड्रप गरिदिनुहुन्छ, त्यो खालको सुविधा यो एरियामा हुन्छ। त्यसपछि यहाँभित्र चाहिँ तपाईँको हामीले सुरुमा एउटा बनाउने भनेको डिजाइन गर्नु पनि सजिलो, पछि तपाईँहरूले बुझ्न पनि सजिलो। यहाँदेखि एउटा पेरिमिटर बाटो जन्मिन्छ, पेरिमिटर भनेको छेउछेउबाट एक चक्कर लाउने बाटो। त्यो बाटोमा चाहिँ जस्तो हाम्रो ज्येष्ठ नागरिकले 60 भने नि, 60को त कतिजना कुद्नु पनि जानुहुन्छ त, जगिङ गर्नु जानुहुन्छ, त्यसले गर्दा यो बाटो चाहिँ जगिङ गर्नु मिल्ने, हिँड्नु मिल्ने हुन्छ। तपाईँको अब मेडिकल रिसर्च अनुसार चाहिँ 60 वर्ष पुगिसकेको ज्येष्ठ नागरिकहरूले दिनमा आधी घन्टा म्याक्सिमम् अथवा मिनिमम एभरेजमा आधी घन्टा कसरत गर्नु भने उहाँहरूको हेल्थको लागि राम्रो हुन्छ अरे मेडिकल। भनेपछि हामी यो बाटो पनि उहाँहरूलाई चाहिँ आधी घन्टाको एक्टिभिटी सुहाउने खालको साइजको बाटो बनाउँछौँ क्या उहाँलाई। जस्तो दुई चक्कर हिँडेर आधी घन्टा हुन्छ नि, एक चक्कर जगिङ गरेर आधी घन्टा हुनसक्ला, के होला त्यो हेर्नुपर्ने हुन्छ। अनि उहाँहरू एक चक्कर हिँड्दा कति क्यालोरी खर्च हुन्छ, दुई चक्कर हिँड्दा कति क्यालोरी खर्च हुन्छ, एक चक्कर कुद्दा कति क्यालोरी खर्च, त्यो इन्फर्मेसन पनि हामी स्टार्टिङ पोइन्टमा राखिदिन्छौँ, ताकि उहाँहरू चाहिँ ठक्क कुदेर आएर मैले चाहिँ आज के अरे 250 क्यालोरी कुदेछु भन्ने हुन्छ। उहाँलाई त्यसले चाहिँ एक किसिमको एउटा नलेज दिन्छ। उहाँले त्यो क्यालोरीको दिमागमा आउनुसाथ फेरि खानपिनमा जान्छ, उहाँहरूलाई नेचुरली स्वास्थ्यमा हेल्प गर्छ। त्यस्तै गरी यो भित्र फेरि बस्ने बेन्चहरू पनि हुन्छ, थुप्रै हुन्छ। त्यसमा एउटा चाहिँ रकिङ चेयर हुन्छ, एउटा मात्र हुँदैन थुप्रै हुन्छ। रकिङ चेयर चाहिँ तपाईँको यताबाट उता फर्केको हुन्छ। अनि हाम्रो जति तपाईँहरूले देख्नुहुन्छ नि मुभीतिर कता कता देख्नुहुन्छ यस्तो ढल्केर हल्लिँदै हल्लिँदै आनन्दले बस्छ, त्यस्तो चेयर हुन्छ। त्यो चेयरबाट चाहिँ उहाँहरू यो खोलाको आवाज सुन्दै यो डाँडा हेर्दै आनन्दले बस्नुहुन्छ। त्यो थेरापीको लागि हो, इन्टरटेनमेन्टको लागि होइन। त्यस्तै गरेर यहाँ तपाईँको लुडो, ए लुडो अरे सरी लुडो चाहिँ होइन, चेस बागचल हुन्छ।
चेस।
जुन चाहिँ बागचलको चाहिँ जस्तो बागचलको बाख्रा सार्नु पऱ्यो भने तपाईँको उचालेर 2-3 स्टेप हिँड्नुपर्ने हुन्छ कि अर्कोतिर लानु हौ। त्यसरी रमाइलो उहाँलाई एक्सर्साइज हुने खालको। अनि त्यसपछि यहाँ तपाईँ उहाँलाई योगा गर्ने ठाउँ, मेडिटेसन गर्ने ठाउँ, ध्यान बस्ने ठाउँ, अनि उहाँहरूको सानसानो चौतारा हुन्छ, उहाँहरू 4-5 जना भेट भएर गफ गर्ने ठाउँ। अनि त्यस्तै गरेर तपाईँको यहाँ एउटा चाहिँ तपाईँको फेमस फेमस मान्छेहरूको सानो चौतारी हुन्छ क्या, त्यहाँ चाहिँ वरिपरि फेमस फेमस मान्छेको फोटो हुन्छ, बिचमा बसेर त्यो हेर्नु मिल्ने। त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको 60 वर्षदेखि उता आफूले नाम कमाएको, के अरे आफूले संसारमा ठुल्ठुलो काम गरेको मान्छेहरूको सानो कथा हुन्छ, मिठो कथा, ताकि उनीहरूलाई पनि इन्सपायर होस्। जस्तो तपाईँलाई थाहा छ केएफसी होइन, केएफसीको जुन हाम्रो बुढो मान्छे हुनुहुन्छ नि, उहाँले झन्डै 60-65 वर्षको उमेरमा बल्ल सक्सेस पाउनुभएको, धेरै हन्डर खाएर। त्यस्तो सक्सेस कथाहरू थुप्रो छ हाम्रोमा होइन, हाम्रो नेपाली महान व्यक्तिहरूको पनि होला होइन, अरूको पनि होला, त्यो कथाहरू हामी यहाँ सेयर गर्छौँ। त्यस्तै गरेर उहाँहरू यहाँ आउँदा चाहिँ एकै खालको नहोस् के, जस्तो यहाँ एसडिएस पसेपछि एकै खालको गएपछि यता पुल आउँछ, पुलबाट यता चाहिँ अर्को सेट हुन्छ, त्यहाँबाट गोर्खा चर्च, त्यही भएर मान्छेहरू यता बसेर माथिसम्म घुम्नुको कारण त्यो हो नि त। त्यस्तै गरेर उहाँहरूलाई पनि त्यही किसिमको ठाउँहरू चाहिँ हामी बनाउँदै जान्छौँ। अब यसमा मेरो फेसबुक गोपाल राई छ, तपाईँहरूले केही त्यस्तो देख्नुभयो, केही सजेसन हो भने चाहिँ मलाई पठाउनु सक्नुहुन्छ। तर बाहिर इन्टरनेटको फोटो चाहिँ कपी पेस्ट चाहिँ नगरिदिनु होला, किनभने त्यो डिजाइनभन्दा म चाहिँ आफ्नै डिजाइन गर्ने कोसिस गर्छु। त्यो छ। अनि लास्टमा अब म के भन्न चाहन्छु भने हामी एउटा टिम भएर मिलेर काम गरौँ, यसलाई एकदमै राम्रो बनाऊँ। र मैले अब तपाईँलाई नराम्रो त भन्नु खोजेको होइन, तर हामी काम गर्दाखेरि कसैले थोरै काम गरेको देखिन्छ, कसैले धेरै काम गरेको देखिन्छ, कसैले अल्मलिरहेको देखिन्छ, कसै के देखिन्छ। त्यो नअल्मलिने हिसाबले त्यो एउटा राम्रो वातावरणमा काम गरौँ यहाँ, किनभने यो काम गरेको मात्र तपाईँहरूलाई काम गरेको मात्रै हेर्ने मान्छे भोलि पर्सि हेर्छ, यहाँ यति भिड हुन्छ तपाईँको। त्यसले गर्दाखेरि हामी त्यो अनुसार मिलेर काम गरौँ। अनि हामी काम तपाईँलाई एकदम मजाले डिटेलहरू दिएर काम गराउँछौँ, यो आज तपाईँले यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस्, यसरी गर्नुहोस्, उसरी गर्नुहोस् भनेर है। ल मेरो कुरा त्यति नै छ। दिदी, हाम्रो दिदी तपाईँको केही छ कि?
धन्यवाद दिदी, साह्रै मिठो लाग्यो।
सबै
धेरै सिक्यौँ।
सरले नै कभर गरिहाल्नुभयो होइन, कुरा त्यही हो। हामीले चाहिँ मङ्गलबार र शनिबार हो, मङ्गलबार र शनिबार चाहिँ छुट्टी भन्नुहुन्छ सरले चाहिँ होइन। त्यसले गर्दाखेरि हामी छुट्टै त्यो दिन चाहिँ श्रम गर्न नै जान्छौँ। त्यसले गर्दाखेरि हामी 4 दिन होला, 4 दिन चाहिँ हामी बिहान 11 बजीदेखि 4 बजीसम्म, यति हो।
सुन्नुभयो होला है, 11 to 4। म
बाँकी चाहिँ अब हामी सल्लाह गर्दै जान्छौँ, त्यो हुँदै जान्छ होइन। त्यतिखेरै त्यहीँको कथाले नै बताउँछ, त्यति भन्न चाहेँ।
बाह्र र मङ्गलबार शनिबार 4 बजी।
ल दिदी हजुर केही कुरा लास्टमा यसो गरिदिनुहुन्छ कि तपाईँले एज अ हाम्रो अध्यक्ष दिदी?
दिदी। हजुर, सबैजनालाई नमस्कार। अब त्यही हो, अब उहाँ सबैले भनिसक्नुभयो होइन, गोपाल भाइ र अब विष्णुले। अब मेन चाहिँ यही हो, अब हामी मेरो भाइ, अनि मेन चाहिँ के भन्दाखेरि अब हाम्रो त्यो सिफ्टहरू पनि गर्ने भन्ने चाहिँ कुरा छ होइन।
अलिक ठुलो स्वरले।
त्यो सिफ्ट भयो भने चाहिँ अलिकति सजिलो हुन्छ होइन। यो ठाउँको यतिखेर, यो ठाउँको यतिखेर अलिकति हामीलाई खकुलो पनि हुन्छ। अनि जस्तै अब भाइहरूले भन्नुभयो गोपाल भाइले, अब हाम्रो यो घन्टा कामहरू चाहिँ हाम्रो घन्टामा परिणत भएर डेमा जान्छ है। जस्तै उहाँले भन्नुभयो आवरमा, पछि त्यो आवर चाहिँ हामीले तपाईँले अब त्यो पुरै आवर गर्नु भन्नु छैन के, त्यो हामीले कम्ती पनि अब होइन यहाँ 1 घन्टा 2 घन्टा गरेर पनि त्यो पछि काउन्ट हुन्छ। त्यो तरिकाले तपाईँहरू आउनु सक्नुहुन्छ। अनि त्यो तरिकाले अब त्यो शिलामा नाम लेख्ने चाहिँ कति आवरको हो त्यो चाहिँ अलिकति अहिले हाम्रो छलफल भइसकेको छैन। त्यो शिलामा लेख्नुलाई कति आवर अथवा कति दिनको हुन्छ त्यो चाहिँ अब पछि हामीले उयो गर्दै जानेछौँ।
त्यसमा अनि पछि अब त्यही हो, हामीले अब त्यो कति हामीलाई यो अलिक अनुभव भयो कि पहिला पहिला अब हामीले त्यसरी गरेको थियौँ, तर त्यो आवरमा गनिएन, अलिकति उपस्थितिले मात्रै गर्यो। त्यो उपस्थिति पनि कसैको त्यो कम्ती हुँदाखेरि चाहिँ हामीले अब कतिको त लेख्यौँ होइन, त्यसमा चाहिँ अलिकति अब उपस्थिति चाहिँ अलिकति अब के क्राइटेरिया हुनु पऱ्यो त्यसमा, यतिसम्मको आउनेलाई मात्रै लेख्ने भन्ने हो। अनि यो पनि हाम्रो त्यस्तै हुन्छ है, तपाईँहरू केयरलेस नगर्नुहोस्, पछि शिलालेखमा नामहरू आएन भनेर दुखेसो पनि नगर्नुहोस्। तपाईँले यहाँ जहिले पनि हाम्रो यहाँ चाहिँ उयो हुन्छ, उपस्थिति हुन्छ। तपाईँ आउनु र जानुको चाहिँ तपाईँले जाँदाखेरि सिग्नेचर गरेर जानुपर्छ है, आउँदा पनि सिग्नेचर गर्ने, कति घन्टामा हुन्छ त्यो सिग्नेचर गरेर तपाईँहरू इन आउट भयो भने चाहिँ त्यो तपाईँहरूको घन्टा चाहिँ हामीले पछि काउन्ट गरेर चाहिँ त्यसमा डेमा निकालेर चाहिँ हामीले त्यो सबै पछि शिलालेखमा लेख्ने चाहिँ हामीले त्यस्तो हुन्छ हो। अहिलेसम्मको अब जानकारी चाहिँ हामीलाई यति हो होइन। तपाईँहरू अब होइन त्यस्तो अप्ठ्यारो चाहिँ छैन काम गर्नुको लागि। अनि यहाँ ग्रुप ग्रुप छुट्याउनुहुन्छ, त्यति नै भन्न चाहेँ। धन्यवाद।
पार्वती राई स्वतन्त्र समूहको अध्यक्ष हुनुहुन्छ।
र समूहज्यूहरू यहाँ चाहिँ के तपाईँहरूले सतर्कता गर्नुपर्ने चाहिँ हरियो खालको सर्प छ है, त्यसलाई चाहिँ एकदमै हेर्नुपर्छ हामीले।
स्वतन्त्र।
देखिँदैन त्यो हरियो खालको सर्प छ कि आज कमिलादेखि त सबैलाई थाहा भइगयो त्यो हरियो खालको सर्प छ, त्योसँग चाहिँ हामी अलिकति सतर्कता हुनुपर्छ है। हजुरहरूलाई सबैलाई मेरो अनुरोध। कमिला त थाहा।
तर मलाई चाहिँ खुसी भएर काम गरौँ।
हजुर,
हाम्रा यी तिनजना दिदी बहिनी दाजु भाइहरूले गरेको कुरा चाहिँ मलाई धेरै नै खुसी लाग्यो है। त्यहाँभन्दा खुसी के हुनु, हामीले 3-4 वटा पार बनाइसक्यौँ।
पक्कै पनि।
नजानी गल्ती गरेका थियौँ हामीले, अब त जानी जानी गल्ती नगरौँ। म सबै दाजुभाइ दिदीबहिनीलाई त्यही भन्न चाहन्छु।
ल सामानहरू नबिर्सिनुहोस् है, लानु, फेरि बेल्चाहरू एक्लै रुँदै बस्यो।
अब सुरु हुन्छ नि त, हजुरहरू पनि आउनुहुन्छ, यहाँनिर रमाउने छौँ, गीत गाउने छौँ, नाच्ने छौँ।
एउटा गीत छ आजको बारेमा, केही छ?
अब गीत अब अहिले नगाउँ होला, अब ठिकै छ।
नगाउँ अहिले। ल हुन्छ, ओके।
अब यहाँनिर किन भन्नु छ भने यो नेपालभरि नै छैन भनिसक्नु हाम्रो उहाँ भाइले, त्यस्तो पार बनिँदैछ।
हजुर,
अब आफू पनि 60 कटियो, 70को लो आफ्नै लागि भन्ने भयो।
कति है? ए आफ्नै, यो त आफ्नै लागि हो भनेपछि। हो, हजुर।
यहाँ त म धेरै खुसी छु, धेरै खुसी छु बाबु। अब जाने अहिले कि बाबु।